कम्तीमा पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19वटा क्यामेरा रहेछ नि यहाँ, होइन? यी 19वटा क्यामेराको दम भनेको आज मैले हेर्नेछु। यो भाइ सुदूरपश्चिम डडेलधुराबाट आउनुभएको छ, उसको कला पनि छ, ऊ निकै अप्ठ्यारोमा परिरहेको छ, उसको आमा बुवा सानैमा बित्नु भएको होइन, सहारा कोही रहन्छ, ऊ यसरी थरथर काम हुनुभएको छ। यो भिरमा खसेर एक दुई दिनसम्म तलै बस्दाखेरिको तपाईँले लेख्नु भएको छ नि, हातले यताले, तर उहाँसँग कला हातले काम गरेन, उहाँका गीतहरू पनि छ। एउटा गीत हामी इन्द्राणीले पनि गरिदिउँला भन्यौँ र सरोजजी र अर्को साथीले प्रेमजीले भन्नुभयो पहिलो एल्बम हामी ऊ भाइको निकालिदिन्छौँ भन्नुभयो नि। तपाईँहरूलाई धेरै धन्यवाद। यो भाइलाई यो नानीको लागि त इन्द्रेणीमा ल्याइहाल्नु हो, अब मैले भनिसकेँ उसको लागि वैशाखमा आयो भने, किनभने यो पढ्ने बेलामा धेरै हिँड्दै भाइरल बन्दै हिँड्न पनि ठिक हुँदैन, पढ्ने मान्छेले पढ्नै पर्छ, हाम्रो भनाइ त्यो हो। जुन आयो आज इन्द्रेणीमा उसको प्रतिभा राख्यो होइन। र आज यो नानीको भन्दा पनि मैले फोकस के गरेको भने यो भाइलाई, यो भाइको न बस्ने ठाउँ छ, न जाने ठाउँ छ, न खाने ठाउँ छ, हेर्नुहोस् है। त्यस कारण तपाईँहरू सबै साथीहरूलाई कम्तीमा पनि तपाईँहरूले यस्तो मुद्दा उठाइदिनुहोस्, एक दिनका एउटा व्यवस्थापन होस्, यति 15वटा क्यामेरा ठडिँदाखेरि होइन। र पुराना पुराना कलाकार जो ओझेलमा छन् त्यस्ता कलाकारलाई एकदम चर्चामा ल्याएर अगाडि बढाइदिउँ र यस्ता प्रतिभालाई ल्याइदिउँ। तपाईँहरूले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, धन्यवाद छ। म यही भन्छु। अरू केही सोध्नु मन छ भने यो भाइलाई सोध्नुहोस्। तपाईँहरू सबै सञ्चारकर्मी साथी, एउटा नामभन्दा अर्का नाम आउँदैन, त्यस कारण होलसेलमा मैले सबै सञ्चारकर्मी साथीहरूलाई
तपाईँलाई यो नानीको प्रतिभा चाहिँ कस्तो लाग्यो? यो
यो नानीको त अघि तपाईँले सुनिसक्नुभयो, इन्द्रेणी.कममै र हिमालय टिभीको कार्यक्रममै मैले भनिसकेँ। यो नानीको आवाज एकदम ठिक छ, ताल र सुर भनेको सिक्नुपर्छ। जुन आयो भने पछि वैशाखमा परीक्षा दिएर आयो भने हामी 2-3 महिना राखेरै सिकाइदिन्छौँ भनिसकेका छौँ होइन। र उनको माहौल संजोग मिल्यो भने राम्रो बन्न सक्छ, किनभने उनको पनि बुवा बेपत्ता अब हत्या भएको रहेछ होइन, आमाको पनि त्यहाँ ढाडको त्यस्तो समस्या लडेर होइन। भनेपछि यो नानीको व्यवस्थापनको लागि पनि विशेष इन्द्रेणीमा पूर्ण रूपमा उनको कार्यक्रम हेर्न पाइन्छ होइन। स्वर मिठो छ, अहिलेसम्म आएका बच्चामा उनको स्वर एक्स्ट्रा मिठो छ असाध्यै।
रमेशजी पनि अघि निकै भावुक हुनुहुन्थ्यो नि है, उहाँ पनि दृष्टिबिन भएर हो।
यता यता सुन्नु न, यो भाइको बारेमा आज यो नानीको र यो भाइको
यो भाइको बारेमा चाहिँ रमेशजी बोलिदिनुहोस् न।
यस्तो तपाईँ अघि के प्रश्न सोध्नुभयो तपाईँले?
एकदमै भावुक भइरहनु भएको थियो भन्ने कुरा सोध्दै हुन्थ्यो उहाँले।
दृष्टिविहीन हुँदा भावुक हुनुपर्ने के छ र त्यस्तो? खै त म दृष्टिविहीन छु, तपाईँ भावुक हुनुभयो त? दृष्टिविहीन हुनु ठुलो कुरा होइन, त्यो एउटा शारीरिक समस्या हो, क्षमता ठुलो कुरा हो। उसको दृष्टिविहीनता नहेर्नुहोस्, गायकी हेर्नुहोस्, उसले कस्तो गाउँदैछ, उसको क्षमता हेर्नुहोस् र क्षमतालाई प्रवर्धन गर्नुहोस्। शारीरिक विशेषता हेर्न थाल्ने हो भने तपाईँको एउटा चाहिँ दाँतमा चाहिँ नक्कली दाँत भरेको मान्छेले राम्रो क्रिकेट खेल्दैछ भने तपाईँ के हेर्नुहुन्छ? उसले क्रिकेट खेलेको हेर्नुहुन्छ कि थोतेपना हेर्नुहुन्छ दाँतको? त्यस कारणले शारीरिक विशेषतातिर नजाउँ, यसले हामीलाई सङ्कुचित बनाउँछ। बृहत बनाऊ, विशेषता हेरौँ, उहाँको क्षमता हेरौँ, कला हेरौँ। कला उहाँको अद्भुत छ, इन्द्रेणी.कममा हेर्न पनि सकिन्छ र अहिले तपाईँहरूले यसलाई अब थप बुस्ट गर्नुभयो भने तपाईँका च्यानलहरूमा पनि हेर्न सकिन्छ। त्यसकारण यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नेपालका मिडियाहरू सेलिब्रेटी फलोवर मात्रै नबनेर सेलिब्रेटी मेकर बनुन् भन्ने सबैको चाहना हो। यहाँहरू बन्नुहुनेछ, शुभकामना छ। धन्यवाद।
रमेशजी चाहिँ के कारणले भावुक हुनुभयो भन्ने हाम्रो प्रश्न हो कि आज निकै तपाईँ भावुक देखियो।
म त समस्यामा परेको कुनै पनि व्यक्ति आउँदा भावुक हुन्छु। तपाईँ इन्द्रेणी हेर्न सायद पहिलोपल्ट आउनुभयो होला।
रमेशजी, अनि तपाईँलाई नानी यो नबिना नानीको प्रतिभा कस्तो लाग्यो तपाईँको आफ्नो पोइन्ट अफ भ्यू?
नबिनाको कला अद्भुत छ, उनको स्वरमा उत्कृष्टता छ र त्यो इन्द्रेणी कार्यक्रमले अब उनको शिक्षा दीक्षा भरण पोषणको जिम्मेवारी पनि लिने, यदि उनले चाहेको खण्डमा, उनको अभिभावकले चाहेको खण्डमा कृष्ण दाइले वचन दिइसक्नु भएको छ,
हामीले भनिसक्यौँ, किनभने वचन दिइसकेका छ। यदि नन्दा सिंहको बाल आश्रम छ, उहाँलाई अन्त कतै त्यस्तो मेसो मिल्यो भने हामी त्यहीँ राख्छौँ, होइन भने अहिले जुन हामीले राखिराखेका छौँ त्यो बोर्डिङमा जुन त्यसमा राख्दाखेरिमा तिनीहरूको त्यही लेभलको हुन्छ।
मिलेन भने हो
जस्तै अहिले भाइ बहिनी रविनाहरू, अरू सचिनहरू, अरू मिलन टमाटर, अरू भाइ छन् नि जुन सही हो सकभर कसैले सपोर्ट गरिदिनु भने हामी त्यहीँ राख्छौँ होइन र त्यो आधार हुन्छ। होइन भने नन्दा सिंहजीले पनि अघि भनिसक्नु भएको छ कि यस्तो राम्रो
दुरुपयोग नभए, प्रतिभाको दुरुपयोग नभए नबिनाको भविष्य उज्जवल छ।
हो, तर यस्ता धेरै प्रतिभाहरू छन् मैले देखेको। त्यसकारण प्रतिभा हुने मानिसहरू पनि संयम भएर पढ्न पर्यो, लेख्न पर्यो, राम्रो हुनु पर्यो। अहिले फेरि सबैले आहा आहा गरिँदाखेरि ओहो म त ठुलो भइगएछ के भनेर त्यही आहा आहाको पछाडि लाग्दा भोलि आफ्नो भविष्य हुँदैन होइन। हामीले कस्तो लाग्यो? ल तपाईँहरूले बरु उहाँलाई आफै सोध्नुहोस्।
अब नबिनाले चाहिँ के भन्नुहुन्छ जुन अब रमेश प्रसाईले अनि चाहिँ उहाँ कृष्ण सरले यति भन्दै गर्दा चिच्यार बोल्नु है।
पढाइलाई पनि ध्यान दिन पर्यो, गीत गाउँछु भनेर पढाइलाई पनि छोड्नु भएन। कला छ त कलाको ठाउँमा छ, गीत पनि गीतको ठाउँमा छ। गीत गाउने बेला गीत गाउनु पर्यो, पढ्ने बेला पढ्नु पर्यो। दाइले भनेको एकदम सही हो।
तपाईँको ठुलो सपना थियो कि इन्द्रेणीमा आएर गीत गाउने भन्ने होइन, त्यो सपना पुरा भएको छ। आज तपाईँ एकदमै रमेशजीसँग पनि भेटभयो, हाम्रो कृष्ण दाईसँग पनि भेटभयो। तपाईँ छत्र साईसँग चाहिँ इन्द्रेणी गएर दोहोरी गाउनु प्रत्येक भिडियोमा भन्नुभएको थियो, आज छत्र साईसँग नै दोहोरी गाउनुभयो, कस्तो लागिरहेछ?
एकदम खुसी छु।
खुसी हुनुहुन्छ नि? भनेपछि एउटा खुड्किला चढ्न सफल हुनुभयो त्यसो भए होइन?
हजुर।
अरू
र रमेश दाईलाई भेटेर झन् कस्तो लागेको छ तिमीलाई? यो
रमेश दाइलाई भेट्दा नि धेरै खुसी लागेको छ। मैले सधैँ इन्द्रेणीमा हेर्थेँ र आज मैले प्रत्यक्ष रूपमा हेर्न पाएँ, खुसी छु।
अनि अर्को कुरा एउटा सोध्न मन लाग्यो मलाई, सरोजजी र प्रेमजी कहाँ हुनुहुन्छ?
यतै छ सर।
सरोजजी, उहाँलाई तपाईँले पहिलो एल्बम निकालिदिन्छु भन्नुभयो होइन, यो कति समयसम्म निक्लिन्छ भन्नुहोस् त?
ठ्याक्कै
सरोजजी र प्रेमजी र सरोजजी,
शब्द उहाँकै हो कि अथवा कसको हुन्छ शब्द?
शब्द कस्तो
शब्द पनि उहाँले बनाउनुहुन्छ, एक दिन नभए तपाईँहरूले बनाउनु लगाएर पनि एउटा भाइको इच्छा
हामी सरसँग
शब्द लय सब आफै
पुरा गरिदिनुको लागि।
यो तपाईँको एउटा अघि एकजना साथीले प्रश्न गर्नुभयो नि, तपाईँ चाहिँ उहाँ पनि दृष्टिविहीन भएर अनि तपाईँ पनि भएर भावुक हुनुभएको हो भनेर, यो चाहिँ कस्तो प्रश्न हो भने नि, एकजना विश्वकर्मा थरको मान्छेलाई मानव क्यान्सर लाग्यो, अथवा विश्वकर्मा नभनौँ, एकजना घिमिरे थरको ब्राह्मणलाई क्यान्सर लाग्यो, अनि अर्को घिमिरे थरको व्यक्ति चाहिँ त्यहाँ आएर रोयो रे क्यान्सर लागेको देखेर। अब तपाईँ के सोध्दै हुनुहुन्छ भने तपाईँ घिमिरे भएको कारणले रुनुभएको हो भन्दै हुनुहुन्छ कि मान्छे भएको कारणले भावुक भएको हो, म जस्तै मान्छे भएको कारणले।
अर्को समाचार भनेको नबिनालाई पनि बरु हामी अघि भनिसक्यौँ, यो भाइलाई जुन सरोजजीले उसले भन्नुभयो नि, अब तपाईँहरू सबै मिलेर यो भाइको व्यवस्थापन गरेर अर्को वर्ष यो देशको घोर्ले गायक, कडा गायक भयो भने बल्ल तपाईँहरूलाई हामीले एकदम
एउटा गीत सुन्नु नि त त्यसो भए। ल नबिनाको पनि एउटा गीत सुन्नु, हामी पनि एउटा गीत सुन्नु। ल नबिनाले सुरुमा गाइदिन्छ एउटा।
तपाईँहरूले बरु उहाँहरूको गीत सुनेर नि मजासँग यो भाइलाई तपाईँहरू सबैले खिच्नु भएको छ, यो भाइको व्यवस्था हुन्छ होइन?
हुन्छ हुन्छ।
ल भेरी गुड, ल धन्यवाद।
ल नबिना
नबिना गाना।
यो थकानलाई मध्यनजर गर्दै हामी यो फ्रेमबाट निस्किन सक्थ्यौँ।
होइन, एउटा गीत सुन्नु, त्यसपछि निस्क्यो रमेश सर।
त्यही घडीलाई बस्या छु हेरेर आझैलाई छु, बेटारी फेरेर हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी।
धन्यवाद। रबिन भाइको एकदम राम्रो गीत छ,
अब एकचोटि उहाँको सुनौँ। टेकबहादुर सर।
रबिन लामिछाने भाइको गीत गाउनुभयो होइन? ल धन्यवाद रबिन भाइलाई पनि,
म चाहिँ आफ्नै
आफ्नै गाउनुहुन्छ उहाँले त, एकदम धन्यवाद। अब आउने मान्छेले प्रायः आफ्नै गीत बनाएर आएको पनि बेस हुन्छ है।
पहिला मैले गीतको अडियो निकालिसकेको, तर युट्युबमा पनि हालेको थिएँ, त्यति भ्युज आए पनि भएन, भिडियो निकाल्न सकेन, अडियो मात्रै निकालेँ, भएन,
सर यता यता।
ल गाइदिनुहोस् न।
अनि त्यही गीतलाई बाआमाले हामीलाई छोडिदिँदा सानैमा, खुसी छैन अब हाम्रो जीवनको छनैमा हो, खुसी छैन अब हाम्रो जीवनको छनैमा। हे बाबा हामीलाई छोडी गयो किन, ए आमा सबै नाता तोड्यो किन।
यो भाइले दोहोरी नि गाउनु हुँदो रहेछ है।
रमेश सरलाई म एउटा प्रश्न भनौँ या के भनौँ, रमेश सरले भाइको लागि तपाईँले देशप्रेमी एउटा कुनै शब्द लेखेर यो भाइलाई अगाडि बढ्न साथ दिनु पर्यो, के भन्नुहुन्छ तपाईँ?
यहाँको शुभेच्छाको लागि धेरै धेरै धन्यवाद। सल्लाह गर्न सकिन्छ, तर लेख्नको लागि ठ्याक्कै अब यो लेख्ने इच्छा मात्रै भएर हुँदैन, सृजना भनेको मुडको कुरा पनि हो होइन। तर उसको लागि मैले केही गर्न पाएँ भने मेरो लागि सौभाग्यको कुरा हुन्छ।
हस्, धन्यवाद।